सेना मेरो, प्रहरी मेरो, पुलिस मेरो, सशस्त्र मेरो, यो देशको कर्मचारी तन्त्र मेरो, सिंहदरबार मेरो, बालुवाटार मेरो, यो देशका 3 करोड नेपाली जनता मेरो, सबै मेरो कि यो देशको भूभाग मेरो भन्ने उनीहरूमा दम्ब भयो, उनीहरूको दम्ब भयो।
तर छर्लङ्ग देखाइदिए जनताले।
त्यो दम्बले सकियो नि त, होइन? बालुवाटार त आफ्नो नहुँदो रहेछ नि त, त्यो सेना प्रहरी मात्रै भएर मात्रै पनि आफ्नो नहुँदो रहेछ नि त। सबैभन्दा ठुलो त नागरिक रहेछ नि त, आम नागरिक रहेछ नि त। नागरिकले उनीहरूलाई त्यो बनायो, नागरिकले उनीहरूलाई कहाँ पठायो, त्यो कुरा देखिन्छ। त्यसो भए उनीहरूले नागरिकलाई अपहेलना गर्ने, नागरिकलाई मेरो भोट बैंक हो सोच्ने, नागरिकलाई मेरो एउटा दास हो सोच्ने, त्यो प्रविधि जबसम्म रहन्छ तबसम्म त्यो निश्चित समय मात्रै हो, त्यो धेरै टेक्दैन। त्यसो भए हुनाले जनताका निम्ति काम गर्नु पर्यो। आम जनतामा एक प्रकारको वितृष्णा थियो, आम जनतामा एक प्रकारको निराशा थियो, चरम निराशावादी थिए, देशमा अशिक्षा थियो, गरिबी थियो, बेरोजगारी थियो। यो देशमा केही गरौँ भन्यो भने पनि आम नागरिकले यो देशमा गर्ने स्थिति थिएन। त्यो कुराको अन्त्य भएर यो एउटा नयाँ आम जनतामा नयाँ एउटा शक्ति, नयाँ सरकार निर्माण भयो, जुन आम जनताले सडकबाटै एउटा सरकारको निर्माण गरे। बालुवाटारभित्र बसेर, सिंहदरबारभित्र बसेका नागरिक त्यतिखेरका ती मन्त्री प्रधानमन्त्रीहरूलाई के लागिरहेको थियो तपाईँलाई थाहा छ? प्रशासन हाम्रो, सेना हाम्रो, आर्मी हाम्रो, होइन? बिल उनीहरूले ठुला भवनहरू लगाएका छन्, यी वाल लगाएका छन्, वालमाथि काँडेतार हालेका छन्। उनीहरूलाई के लागिरहेको थियो भने हामी सेफ छौँ, तर नहुँदो रहेछ नि त। सेफ भए यो देशमा तपाईँको नेताको छोराछोरी चाहिँ नेताको छोरो हुने बित्तिकै उसले चाहिँ विलासिता भन्ने हुने, अनि एउटा सामान्य नागरिकको छोरो हुने बित्तिकै, एउटा सामान्य भुइँमान्छे हुने बित्तिकै ऊ चाहिँ केही नपाउने भन्ने स्थिति कसले बनाएको? यो असमानता यो भन्ने हुन्छ, यो निरङ्कुश भन्ने हुन्छ। एउटा नागरिकलाई चाहिँ दबाएर राख्ने, एउटा नागरिकलाई चाहिँ जहिले पनि गुलाम बनाएर राख्ने, एउटा नागरिकलाई जहिले पनि चेपेर राख्ने, अर्को नागरिकले चाहिँ शासन गरिरहने स्थिति सिर्जना भइसकेपछि यो परिस्थिति आयो। अनि भन्नुहुन्छ 80 वर्ष पछाडि देश धकेलियो, होइन। यो देश अब बन्छ। यो देशमा सिस्टम एकजना व्यक्ति, एकजना अधिकृत लेभलको एउटा कर्मचारीले स्वस्फूर्त रूपमा काम गर्न पाउँदैन। यो देशको एउटा अधिकृत बन्नका लागि उसले गरेको सङ्घर्ष उसले बिर्सिने, उसले कुनै न कुनै नेताको चाकरी गर्नुपर्ने, एउटा कर्मचारीले स्वस्फूर्त रूपमा काम गर्न पाउनुपर्छ कि पर्दैन? एउटा पत्रकारले स्वस्फूर्त रूपमा लेख्न पाउनुपर्छ कि पर्दैन? एउटा तपाईँको डक्टरले स्वस्फूर्त रूपमा के अरे डक्टरी पेसा गर्न पाउनुपर्छ कि पर्दैन? हेलिकप्टर लिएर सेनाको सुरक्षा लिएर भाग्नुपर्ने परिस्थिति आयो। कतिपय ठाउँमा त भाग्न पनि सकेन, कति नेताहरूले कुटाइ खाए। त्यो हाम्रो चाहना थिएन, तर उनीहरूले गरेको अकर्मणीयता, उनीहरूले गरेको यो देशलाई गरेको गद्दारीको कारणले उनीहरूले यो भोग्नु पर्यो हो नि त। त्यो कसैलाई चाहना थियो? एउटा नागरिक, एउटा नेपाली नागरिकले अर्को नेपाली नागरिकमाथि प्रहार गर्ने भन्ने कुरा सामान्य हुन्छ? अति गर्यो भने के हुन्छ? उनीहरूलाई लागिरहेको थियो नि।
नमस्कार दर्शकबिन, युवा डेली टिभीमा यहाँहरूलाई स्वागत छ। आज हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ निकै नै यो जेएनजी आन्दोलनमा अग्रपंक्तिमा रहेर आन्दोलन पनि गरिरहनु भएको र जुन जेएनजी आन्दोलनको घोषणा चाहिँ पहिला गर्ने व्यक्ति पनि हुनुहुन्छ खेमराज साउद, र उहाँ अहिले सुदूरपश्चिमको संयोजक पनि हुनुहुन्छ जेएनजीबाट, र उहाँले विभिन्न लामो समयबाट विभिन्न आन्दोलन, सडक आन्दोलनदेखिबाट सदनसम्मलाई पनि जुन भ्रष्टाचारको विरुद्धमा चाहिँ आवाज उठाउँदै आउनुभएको थियो र आज हामी उहाँसँग कुराकानी गरिरहेका छौँ। यो पछिल्लो सरकारमा पनि उहाँको निकै ठुलो भूमिका छ। सरकारले के गरिरहेको छ र उहाँहरू आफै पनि जेएनजीको नेतृत्वकर्ता भइसकेपछि विभिन्न प्रदेशहरूमा पनि गएर जेएनजी सहिद परिवारसँग भेटेर त्यहाँको आवाजहरू के छ त, हामीले चाहिँ अब ती सहिद परिवारलाई कसरी सहयोग गर्न सक्छौँ र ती समुदायमा चाहिँ के कस्तो प्रभाव परिरहेको छ त यो जेएनजी आन्दोलनले भन्ने कुराहरू पनि आज चाहिँ उहाँसँग नै गर्नेछौँ भन्दै उहाँलाई स्वागत गरौँ। स्वागत छ खेमराजजी, आरामै हुनुहुन्छ?
धन्यवाद। एकदमै ठिक छ।
विभिन्न प्रदेशहरू पनि धाइरहनु भएको छ, जुन मृतक भए उनीहरूको परिवारसँग पनि भेटघाट गरिरहनु भएको छ, आन्दोलनमा गएर चाहिँ शहीद हुनुभएको छ, उहाँहरूको परिवारहरूले के भनिरहेका छन् अहिले?
एकदमै हामी देशभरि देशका विभिन्न ठाउँमा हामी पुगिरहेका छौँ। यो जेनजी विद्रोह भइसकेपछि, जेनजी आन्दोलन भइसकेपछि हाम्रो देशको पूर्वदेखि पश्चिमका विभिन्न ठाउँहरूमा जाने क्रममा विभिन्न शहीद परिवार, घाइतेहरू, घाइते परिवारहरूसँग हामी एक प्रकारको समन्वय वार्ता र उहाँको वर्तमान स्थिति के छ त, यो राज्यको तर्फबाट गर्नुपर्ने गतिविधि क्रियाकलापहरू त भइ नै रहेछ, तर पनि उहाँहरूको अझै के छ त, यो आन्दोलन जेनजी आन्दोलन सफलता भयो या यो जेनजी आन्दोलन यदि अहिलेको जेनजी आन्दोलन सफल हुनुमा सबैभन्दा ठुलो भूमिका र यो देशका निमित्त आफ्नो बलिदान दिने ती शहीदहरूको त्यो सपनालाई चाहिँ हामीले मर्न दिनुहुन्न भन्ने उद्देश्यले हामीले विभिन्न शहीद परिवारलाई पनि भेटिरहेका छौँ। उहाँको शहीद परिवारहरूको भनाइ छ, हाम्रा छोराहरूले यो देशका निमित्त शहादत प्राप्त गरे, रगत बगाए, आफ्नो बलिदानी दिए, ती सपनाहरू नमारिदिनु होला। साँच्चीकै ती मरेका ती हाम्रा छोराछोरीलाई साँच्चीकै भनौँ न मरेतुले नबनाइदिनु होला, उनीहरूका सपना चाहिँ तपाईँहरूले पुरा गरिदिनु होला भन्ने उहाँहरूका शहीद परिवारहरूको भनाइ छ। जस्तै घाइते साथीहरूलाई पनि हामी विभिन्न चरणमा विभिन्न ठाउँमा गएर भेटिरहेछौँ। अस्ति हामी मोरङमा गएका थियौँ, त्यहाँ पनि हाम्रो एकजना एकदमै उहाँको अब अहिले पनि घाँटीबाट सास फेरिराख्नु भएको छ। जाँदै गर्दा उहाँहरूको भनाइ पनि त्यही नै छ, कतै यो जेनजी आन्दोलन कतै तुइने पो हो कि, जेनजी आन्दोलन कतै विभिन्न शक्तिहरू मिलेर यसलाई यो जेनजी आन्दोलनलाई एउटा भनौँ न माथि नउठ्न पो दिने हुन् कि, कतै यो जेनजी आन्दोलनलाई संस्थागत हुन नदिने पो हुन् कि भन्ने उनीहरूलाई यो चासोको विषय छ। र हामीले भनेका छौँ यो जेनजी आन्दोलन र यो जेनजी आन्दोलनको जगमा बनेको यो सरकारले जेनजीका निमित्त काम गर्नेछ, जेनजीको मर्म र भावना अनुरूप काम गर्नेछ र त्यसका निमित्त हामीले म्यान्डेट
तपाईँले यो भनिरहँदाखेरि हामीले केही दिन अगाडि पनि प्रधानमन्त्री कार्यालयमा गएर धरना बसेको पनि पायौँ, तर यो सरकारले त उनीहरूको आवाजलाई सुन्नुपर्ने हो नि, किन धरना बस्नुपर्ने बाध्य बनाइयो?
यस्तो छ परिस्थिति। ठ्याक्कै जेनजीका घाइते साथीहरू अहिले पछिल्लो समय उनीहरूलाई एक प्रकारले हामीले भन्यौँ त्यो म्यान्डेटमा हामी काम गरिरहेका छौँ। जो म्यान्डेट पास भइसकेपछि के छ भने जेनजी घाइते र शहीद परिवारका निमित्त हामीले छुट्टै आयोग बनाएर उनीहरूका मागहरू सम्बोधन गर्ने कुरा, उनीहरूलाई आवश्यकताहरू परिपूर्ति गर्ने कुरा चाहिँ त्यहाँबाट हुनुपर्छ भनेका छौँ। अहिले तत्कालीन अवस्थामा सरकारले शहीद परिवारहरूलाई विभिन्न राहतहरूको व्यवस्था गरेका छ, घाइतेहरूलाई पनि विभिन्न प्रकारले तपाईँको कामहरू गरिरहेछ, तर त्यसले मात्रै पनि पुग्दैन, र यसलाई दीर्घकालीन रूपमा एउटा घाइते भइसकेपछि उसलाई दीर्घकालीन रूपमा उसको सहज हुनका निमित्त ऊ एउटा घाइते कमाएर आफ्नो परिवार पालिरहेको थियो। हिजोका दिनमा ऊ यो आन्दोलन हुनुभन्दा अगाडि एउटा घरको जिम्मेवारी लिएको मान्छे आज भनौँ न घाइते भएर अस्पतालको बेडमा सुतिरहँदा उसको परिवारमा पर्न गएको त्यो ह्याम्परलाई पनि म्यानेज गर्दै हामीले अगाडि जानुपर्छ भन्ने कुरा भइरहेको छ। हाम्रा साथीहरू जो हाम्रो सहयोद्धा साथीहरू जो घाइते यो आन्दोलन साँच्चीकै यो आन्दोलनको यथार्थ यो जेनजी आन्दोलनको सत्य सहयोद्धा भन्छु म, जो हाम्रो अहिले पनि अस्पतालको बेडमा छटपटाइ अहिले अस्पतालको बेडमा उनीहरू उपचाररत छन् र उनीहरूका मागहरूलाई चाहिँ सम्बोधन गर्नका निमित्त सरकार प्रतिबद्ध हुनुपर्छ र हामीले सरकारलाई पटक पटक भनिरहेका छौँ घाइतेहरूका र मृतक परिवारलाई चाहिँ हामीले उनीहरूका माग चाहिँ सम्बोधन गर्नुपर्छ र उनीहरूका मागलाई सम्बोधन हुने गरी हामी अगाडि बढ्नुपर्छ भनेका छौँ।
छटपटाइरहेका छन्। अब कहिले सम्बोधन गर्ने भन्ने भयो। अहिलेको प्रविधि हेर्दा त पहिलेको जस्तै पो हुने हो कि भन्ने चाहिँ आम जनताको भनाइ छ नि, अब कहिले गर्ने?
सम्बोधन तपाईँको यसो छ, हामीले भन्यौँ कहिले हुने भन्ने कुरामा प्रक्रियागत रूपमा अगाडि बढी नै रहेछ। यो सरकारले गर्नुपर्ने कामहरू प्रक्रियागत रूपमा अगाडि बढिरहेको छ र छिटो हुनुपर्छ भन्ने पक्षमा हामी पनि हो। फेरि त्यो होइन कि घाइते र शहीदहरूका मागहरूलाई नै सम्बोधन गर्दै गर्दा यो अलिकति कतै न कतै ढिलो भयो कि भन्ने कुरा हाम्रो पनि हो र त्यसका निमित्त सरकारलाई हामीले दबाब दिइरहेका छौँ, घचघचाइरहेका छौँ, सरकारलाई हामीले भनिरहेका छौँ यो कामलाई अलिक छिटो छरितो गर्नुपर्छ भनेका छौँ। र हामी अहिलेसम्म तपाईँले भनौँ यो आन्दोलनलाई संस्थागत गर्नका निमित्त हामी रात दिन नभनेर लागिरहेका छौँ। यो आन्दोलन संस्थागत हुने दिन यी सबै प्रकारका समस्याहरू छन्। तपाईँलाई त्यति मात्रै होइन, शहीद र घाइतेहरूका एउटा समस्या छन्। पछिल्लो समय हाम्रा देशभरि हाम्रा जेनजी आन्दोलनमा सहभागी भएका साथीहरू भकाभक पक्राउ परिरहेका छन्। सम्भवतः आज 700-800 जनाको पुगिसक्नु भएको छ।
यी पक्राउ पर्नेमा पनि विभिन्न पार्टीका कार्यकर्ताहरू छन् भन्ने पनि आएको छ नि।
हो, पक्राउ पार्टीका ठिक छ, विभिन्न यो जेनजी भनेकै नै पुस्ता हो नि। एउटा पुस्ताको लडाइँमा त यहाँ काङ्ग्रेसले पनि साथ दिएको छ, एमाले पनि साथ दिएको छ, होइन, माओवादीको पनि साथ छ। भनेपछि तिनीहरूको कुन प्रकृतिले कुन उद्देश्य बोकेर आन्दोलनमा आथे भन्ने कुराले त्यो चाहिँ छुट्याउनु पर्छ अहिलेको सरकारलाई।
तपाईँहरूको पनि उद्देश्य थियो नेपो बेबी र भ्रष्टाचार विरुद्ध चाहिँ मूल एजेन्डा चाहिँ यो बनाउनु भएको थियो, तर तपाईँहरूको यो एजेन्डाले चाहिँ सत्ता नै पल्टाइदियो नि। तपाईँहरूले सोच्नु भएको थियो त्यो 23 गतेको आन्दोलनले चाहिँ यो सत्ता नै पल्टाउँछ भन्ने सोचेरै आन्दोलन गरिरहनु भएको थियो।
हामीले त्यो तपाईँलाई यथार्थ भन्नुपर्दा हामीले यो सत्ता नै पल्टिन्छ भन्ने त हामीले त्यो कल्पना भनौँ न एउटा कतै न कतै भाष्य त त्यो थियो नै। आम जनतामा एक प्रकारको वितृष्णा थियो, आम जनतामा एक प्रकारको निराशा थियो, चरम निराशावादी थिए, देशमा अशिक्षा थियो, गरिबी थियो, बेरोजगारी थियो। यो देशमा केही गरौँ भन्यो भने पनि आम नागरिकले यो देशमा गर्ने स्थिति थिएन र त्यो निराशा चाहिँ थियो। त्यो निराशा देख्दै गर्दा हामीले त्यसै बिचमा फेरि यो राज्यले अर्को निरङ्कुश टाइपको सामाजिक सञ्जाल पनि प्रतिबन्ध लगाएको छ, जुन नागरिकले सहज रूपमा चाहिँ आम नागरिकले पाउनुपर्ने सूचनाको अधिकारबाट पनि आम नागरिकलाई वञ्चित गरेको जस्तो देखिन्थ्यो। त्यसो भए हुनाले आम जनतामा त्यो निराशाले, चरम निराशाले छाइसकेपछि यो स्थिति सिर्जना भएको हो र यो स्थिति सिर्जना हुनुमा यी पुराना राजनीतिक दलहरूले जसरी यो देशलाई जसरी काम गर्नु पर्थ्यो, यो देश र जनताका निम्ति काम गर्नु पर्थ्यो, त्यो नभइसकेपछि यो स्थिति सिर्जना भएको हो र यो स्थिति सिर्जना भइसकेपछि यसलाई अब सेफ ल्यान्डिङ त गर्नु पर्यो नि त। हिजोका दिनमा उनीहरूले सत्ताको उनीहरूले एक प्रकारले भ्रष्टाचार गरे, अनियमितता गरे, सिंहदरबार र बालुवाटार आफ्नो पुरै कब्जा गरे जसरी बसे, जनतामा एक प्रकारको भरमको खेती गरे, होइन, पैसा दिएर चुनाव जित्ने कुरा गरे, बुथ कब्जा गरेर चुनाव जित्ने वातावरण बनाए।
कब्जामा गरे।
अब त्यो कुरा चाहिँ अब त्यो कुराको अन्त्य भएर यो एउटा नयाँ आम जनतामा नयाँ एउटा शक्ति, नयाँ सरकार निर्माण भयो, जुन आम जनताले सडकबाटै एउटा सरकारको निर्माण गरे, जुन सरकार चाहिँ अहिले नागरिकको सरकार बनेको छ। यो सरकारले अब चुनाव गराउने कुरामा दिशातिर गइरहेको छ।
तपाईँले भन्नुभयो नागरिकको सरकार, त्यो प्रत्याभूति प्रधानमन्त्रीज्यूले नागरिकलाई गराउनु भएको छ?
यो प्रधानमन्त्रीज्यूले त्यो प्रत्याभूति त गराउनु पर्ने स्थिति त छ नि त। अहिले यो सरकारको
तर किन गराउन सक्नु भएन?
भइरहेछ। तपाईँले भने जस्तै ठ्याक्कै यो सरकारले नागरिकको प्रत्याभूति गराउने कुरामा के छ भने यो सरकारको क्षेत्राधिकार के, यो सरकारको म्यान्डेट के भन्ने कुरा प्रमुख कुरा हो। त्यो फेरि म्यान्डेट के भन्दै गर्दा यो देशमा फेरि शान्ति सुव्यवस्था कायम हुनुहुन्न भन्ने होइन, तर अहिले त च्यालेन्ज पनि छ नि त। नागरिक र प्रहरी बिचको सम्बन्ध बिग्रिएको छ, नागरिक र कर्मचारी बिचको सम्बन्ध बिग्रिएको छ, यो देशका भनौँ न यो देशको सिस्टम धेरै फराकिलो भएको छ, होइन?
त्यसको प्रमुख आरोप चाहिँ तपाईँहरूलाई नै लाग्छ, किन त्यो सम्बन्ध चिस्याउनु भयो भन्ने, किनकि तपाईँहरूले नेतृत्व गरिरहनु भएको थियो नि त त्यो समयमा।
होइन होइन, हामीले नेतृत्व गरिरहँदा के थियो भने हामीले नेतृत्व गऱ्यौँ यो देशमा, अनि त्यही सहने त एउटा जुम्लाको नागरिक, एउटा बाजुराको नागरिकले एउटा सामान्य आधारभूत आवश्यकताका लागि लडिराख्नुपर्ने, एउटा नेताको छोरो भइसकेपछि उसले अस्ट्रेलिया, जापान, अमेरिका भन्ने कुरा उसका लागि सामान्य हुने भन्ने कुरा त्यही भोगिराख्ने त, यो असमानता भोगिराख्ने त, एउटा मानव मानव बिचको यो असमानता कहिलेसम्म? एउटा मानवले एउटा मानव बाजुरामा बस्ने पनि आखिरमा त्यो मान्छे हो, काठमाडौँमा बस्ने पनि एउटा मान्छे हो नि त। मान्छे मान्छे बिचको यो असमानतालाई चिर्नका निम्ति यो विरुद्ध भाव हो नि त। एउटा नागरिक नागरिक बिचको भिन्नता बिच भइसकेपछि यो प्रकारको विरुद्ध भाव हो नि त। त्यसो भए हुनाले यो विरुद्ध आवश्यक थियो, यो आन्दोलन आवश्यक थियो र यो आन्दोलन आवश्यक भइसकेपछि यो अहिलेको स्थिति आयो।
नागरिक नागरिक बीचको असमानतालाई चाहिँ समानतामा ल्याउनको लागि तपाईँहरूले यो आन्दोलन त गर्नुभयो, तर समानता ल्याइरहनको लागि तपाईँहरूले आवाज उठाइरहँदा आज खै त बाजुराबाट, सुदूरपश्चिमबाट खोइ त सरकारमा कोही व्यक्तिहरू देखिँदैन। तर त्यो चाहिँ त्यो हेर्ने हो भने त पहिलेकै प्रविधि आइहाल्यो नि।
प्रतिनिधित्व हुने कुरा समावेशिता हुनुपर्छ भन्ने पक्षमा हामी छौँ, प्रतिनिधित्व हुनुपर्छ भन्ने कुरा पक्षमा हामी छौँ र तर यो 6 महिनाको यो नागरिक सरकारले यो देशमा शान्ति सुव्यवस्था कायम गर्नुपर्नेछ। अहिलेको स्थितिमा हामीले राजनीतिक लुछातानी, राजनीतिक स्वार्थभन्दा माथि उठेर साँच्चीकै देश सोच्नुपर्नेछ। तपाईँलाई थाहा छ 23 र 24 गते, 23 गते त्यो प्रकारको घटना भयो, 24 गते, 24 र 25 गते यो देशमा न शासन, यो देशमा यस्तो स्थिति थियो, भ्याकुम पिरियड थियो। यो देश कता जाने भन्ने कुरामा हामी अन्यल थियो, यो देश रहने कि नरहने भन्ने त्यो स्थिति बनिसकेको थियो। भनेपछि त्यो स्थितिलाई पनि हामीले साम्य पार्दै यो देशमा शान्ति सुव्यवस्था कायम गर्नका निमित्त, यो देशमा नागरिक सरकार निर्माण गर्नका निमित्त पनि हामी लाग्नुपर्छ भनेर त्यो अवस्थामा एकदमै रात दिन नभनेर नसुतेर यो स्थिति सिर्जना भएको। ठ्याक्क अहिले हामीले हेर्दाखेरि यो किन भएन, यस्तो हुनुपर्थ्यो भन्नु स्वाभाविक हो, तर त्यो वास्तविक त्यो ग्राउन्डमा वास्तविक त्यो स्थिति फरक थियो।
यो देशमा शासन थिएन, यो देशमा कुनै निकाय थिएन, कुनैको निर्देशन मान्ने स्थिति थिएन। एउटा नागरिक यो देशमा नागरिक देशविहीन नागरिक टाइपको त्यो स्थिति बनेको थियो। भनेपछि यो देशमा प्रधानमन्त्री थिएन, गृहमन्त्री थिएन, यो देशका सबै कुराहरूले के भयो त न्यायालय, व्यवस्थापिका, कार्यपालिका पुरै ध्वस्त भएको थिए। भनेपछि यो देशको स्थिति अलिकति नाजुक थियो। त्यो स्थितिबाट माथि उठाउनका निमित्त त्यो अवस्थामा चाहिँ हामी लाग्नुपर्ने थियो।
तर तपाईँहरूले देशको लागि, देशलाई माथि उठाउनको लागि लागि पर्नुभयो, तर त्यो 23 र 24 गतेको, 24 र 25 गतेकै हेर्ने हो भने 23 गते त सामान्य नै थियो, 24 र 25 गतेको हेर्ने हो भने त्यसले अझै देशलाई चाहिँ 50 वर्ष पछाडि नै धकेलिरहेको छ। देशको सिंहदरबार जल्यो, सांसद भवन जल्यो, अन्य बालुवाटारमा आगो लागि भयो, जलाइयो, ती सबै हेर्ने हो भने त देश त अझै 50 वर्ष पछाडि धकेलियो नि।
छैन, यो
यसको जिम्मेवारी त तपाईँहरू हुनुपर्छ।
होइन, यसो छ, तपाईँले यसलाई यसरी भन्नु भएन कि यो देशमा, म भन्दैछु यो देशमा 80 वर्ष यो देश धकेल्ने को, यो देश 80 वर्ष यो देशलाई यो स्थिति बनाउने को? हामीभन्दा पछि विकासक्रम भएको चाइना हेर्नुहोस्, भारत हेर्नुहोस्, कहाँ पुगिसक्यो, कहाँ पुग्यो?
नेपालबाटै चामल लिएर खान्थे,
अनि यो देशको स्थिति के? +2 यो देशमा पढ्ने, अन्तिममा अनि +2 पढिसकेपछि विदेश जानुपर्ने बाध्यतात्मक स्थिति कसले बनाएको हैन? आज एउटा गाउँमा सामान्य मान्छे आज एउटा चप्पलका लागि सङ्घर्ष गर्नुपर्ने परिस्थिति कसले बनाएको हैन? वीर हस्पिटलमा तपाईँ जानुहोस् न, वीर हस्पिटलमा गएर एकखेर रिपोर्टिङ गर्नु त, बेड नपाएर त्यो सिँढीमा उपचार गरिरहेछन्। यो स्थिति कसले बनाएको? अनि यो देशमा तपाईँको नेताको छोराछोरी चाहिँ नेताको छोरो हुने बित्तिकै उसले चाहिँ विलासिता भन्ने हुने, अनि एउटा सामान्य नागरिकको छोरो हुने बित्तिकै, एउटा सामान्य भुइँमान्छे हुने बित्तिकै ऊ चाहिँ केही नपाउने भन्ने स्थिति कसले बनाएको? यो असमानता यो भन्ने हुन्छ, यो निरङ्कुश भन्ने हुन्छ। यो देशको
तर यो बनाउनुमा पनि तपाईँहरू नै हुनुहुन्छ।
यो निरङ्कुश भन्ने कुरा कसले? हामी सत्तामा थियौँ, हामी यो देशको प्रधानमन्त्री थियौँ, हामी यो देशको कुन ठाउँमा थियौँ?
सत्तामा नभयो भने उनीहरूलाई जिताउने त तपाईँहरू जस्तै नागरिक हुन् नि।
हामी होइन, त्यही भएर त विद्रोह भयो। जिताइसकेपछि काम नगरिसकेपछि त विद्रोह भयो। यो विद्रोह त हुनुपर्ने आवश्यक थियो नि त। हामीले कहाँ विद्रोह हुन आवश्यक थिएन भनेको छौँ र? यो आवश्यक थियो। अति गऱ्यो भने के हुन्छ? उनीहरूलाई लागिरहेको थियो नि, बालुवाटारभित्र बसेर सिंहदरबारभित्र बसेका नागरिक त्यतिखेरका ती मन्त्री प्रधानमन्त्रीहरूलाई के लागिरहेको थियो तपाईँलाई थाहा छ? प्रशासन हाम्रो, सेना हाम्रो, आर्मी हाम्रो, होइन? उनीहरूले ठुला भवनहरू लगाएका छन्, यी वाल लगाएका छन्, वालमाथि काँडे तार हालेका छन्। उनीहरूलाई के लागिरहेको थियो भने हामी सेफ छौँ। तर नहुँदो रहेछ नि त। सेफ भए,
त्यो त देखिहाले 24 गतेको आन्दोलनले।
हेलिकप्टर लिएर सेनाको सुरक्षा लिएर भाग्नुपर्ने परिस्थिति आयो। कतिपय ठाउँमा त भाग्न पनि सकेन, कति नेताहरूले कुटाइ खाए। त्यो हाम्रो चाहना थिएन, तर उनीहरूले गरेको अकर्मणीयता, उनीहरूले गरेको यो देशलाई गरेको गद्दारीको कारणले उनीहरूले यो भोग्नु पर्यो हो नि त। त्यो कसैलाई चाहना थियो? एउटा नागरिक, एउटा नेपाली नागरिकले अर्को नेपाली नागरिकमाथि प्रहार गर्ने भन्ने कुरा सामान्य हुन्छ? कोही एउटा सामान्य एउटा नागरिक, एउटा बौद्धिक वर्गले एउटा नागरिकमाथि तपाईँको हस्तक्षेप गर्ने भन्ने कुरा सामान्य हुन्छ? यो अपहेलना, एउटा नागरिकलाई चाहिँ दबाएर राख्ने, एउटा नागरिकलाई चाहिँ जहिले पनि गुलाम बनाएर राख्ने, एउटा नागरिकलाई जहिले पनि चेपेर राख्ने, अर्को नागरिकले चाहिँ शासन गरिरहने स्थिति सिर्जना भइसकेपछि यो परिस्थिति आयो। अनि भन्नुहुन्छ 80 वर्ष पछाडि देश धकेलियो? होइन, यो देश अब बन्छ। यो देशमा सिस्टम, एकजना व्यक्ति, एकजना अधिकृत लेभलको एउटा कर्मचारीले स्वस्फूर्त रूपमा काम गर्न पाउँदैन। यो देशको एउटा अधिकृत बन्नका लागि उसले गरेको सङ्घर्ष उसले बिर्सिने, उसले कुनै न कुनै नेताको चाकरी गर्नुपर्ने, एउटा कर्मचारीले स्वस्फूर्त रूपमा काम गर्न पाउनुपर्छ कि पर्दैन? एउटा पत्रकारले स्वस्फूर्त रूपमा लेख्न पाउनुपर्छ कि पर्दैन? एउटा तपाईँको डक्टरले स्वस्फूर्त रूपमा के अरे डक्टरी पेसा गर्न पाउनुपर्छ कि पर्दैन? यहाँ त के भयो भने डक्टर पार्टीको, पत्रकार पार्टीको, कर्मचारी पार्टीको कसले बनाएको? यो सिन्डिकेट कसले गरेको हो? यसको अन्त्यका निमित्त यो भएको विरुद्ध हो।
अब यसको अन्त्य हुन्छ
हामी लागिरहेछ नि, आम नागरिक चेतना भइसक्यो।
कहिले हुन्छ?
अब बन्ने नेतालाई तपाईँलाई लाग्छ अब बन्ने जुनसुकै नेता तपाईँलाई लाग्छ यो अब बन्ने नेता सहज रूपमा नेता बन्छु भनेर हिँड्न सक्छ? उसले अब सक्छ?
पुरानो नेता सलबलाइरहेका छन् नि, कसरी नयाँ बन्ने नेता भन्नुहुन्छ?
अब बन्ने नेता म स्वस्फूर्त रूपमा सांसद बन्छु भन्न सक्ने आँट राख्छ? यदि काम गरेन भने के हालत हुँदो रहेछ भन्ने थाहा छ नि, देखाइदिए नि, देखियो नि।
देखाइदिए 23 र 24 गतेको आन्दोलनले।
त्यसो भए हुनाले नेता भन्ने कुरा के हो? नेता भन्ने कुरा नेता मात्रै हो? भ्रष्टाचार गर्ने मान्छे नेता हो? यो देशका जे गर्दा पनि हुने नेता हो? तर नेता भन्ने कुरा जनताप्रति उत्तरदायी हुनुपर्ने रहेछ नि त। जब जनताप्रति उत्तरदायी नभइसकेपछि के स्थिति आयो? यो देशका जनताप्रति उत्तरदायी नभइसकेपछि यो स्थिति सिर्जना भयो नि त। भनेपछि गाउँबाट भोट ल्याएर आउने, सहर छिर्ने, सहरले मोहित हुने अनि गाउँ बिर्सिने नेतालाई त अहिले देखायो नि त।
त्यसो भएका हुनाले हामीले भन्न खोजेका के मात्रै हो भने यो देशमा सुशासन स्थापित हुनुपर्छ, यो देशमा समृद्धि हुनुपर्छ, यो देशमा आम नागरिकले सहज रूपमा सेवा सुविधा पाउनुपर्छ, आम नागरिकले सहज रूपमा उसले कानुनी उपचार पाउनुपर्छ। यो देशमा एउटा नागरिकले वर्षौँदेखि तपाईँको न्यायालयमा धाई धाई मर्नुपर्ने स्थिति नहोस्, एकजना व्यापारी संसद भवन अगाडि आएर जल्नुपर्ने स्थितिको अन्त्य हुनुपर्छ। सामान्य कुरा हो, एकजना नागरिक संसद भवन अगाडि एउटा मान्छे जल्न तयार हुन्छ, यो स्थिति कसले सिर्जना गरे? त्यसो भएका हुनाले हामीले भनेका के छौँ भने यो देश कसैको वीरता होइन, यो देश हामी सबै नागरिक 3 करोड नेपाली नागरिकको र 3 करोड नेपाली नागरिकको यो देशप्रति उत्तिकै उत्तरदायी हुनुपर्छ। एउटा नागरिकलाई चाहिँ एलिट वर्ग टाइपको, एउटा नागरिक चाहिँ त्यो अर्को ग्रहबाट आए जस्तो बनाउनु पर्ने, एउटा नागरिक चाहिँ भई मान्छेलाई चाहिँ एउटा नागरिकले चाहिँ त्यो सामान्य काम गर्दाखेरि पनि उसलाई बाधा अडचन ल्याउने भन्ने हुन्छ। त्यसो भए हुनाले हामीले के भनेका छौँ भने यो देश कसैको वीरता होइन, अब यो सिस्टम बनाउनुपर्छ। हजुरले भने जस्तै अब तपाईँहरू बनाउनुहुन्छ भन्ने कुरामा हामीले के भने बनाउनुपर्छ।
तर तपाईँले बनाउँछु भन्दै गर्दा त्यही पुरानै नेताहरू चाहिँ बढी सलबलाइरहेका छन्, तिनीहरूकै हस्तक्षेप चाहिँ अब फेरिको आउने निर्वाचनमा भयो भने चाहिँ के गर्नुहुन्छ?
त्यो बनेन भने
युवाको सरकार आएन, जनताको सरकार आएन भने
तपाईँलाई लाग्छ यिनीहरूको सरकार आउँछ भन्ने कुरा लाग्छ? यदि यिनीहरूको सरकार आउने भए यिनीहरू किन लखेटिन्थे? तपाईँहरूले सञ्चार माध्यम
हामीले देखेका हौँ त, विगतको दिनमा पनि हामीले देखेकै हौँ।
तपाईँहरूले सञ्चार माध्यममा हेर्नु भएको छ, तपाईँहरूले सञ्चार माध्यम हेर्नु भएको छ, काङ्ग्रेसको घर जलाउनेहरू काङ्ग्रेसी हुन् भनेर पक्राउ परिरहेको तपाईँले अघि भन्नुभयो। अनि कोही नागरिक आफ्नै पार्टीको घर जलाउन तयार हुन्थ्यो? यिनीहरूले अपमान गरेका छन्। काङ्ग्रेस पार्टीभित्र वर्षौँ कुरेर बसेको एउटा नागरिक जो ऊ दबिएर बसेको छ, एउटै मान्छेलाई 5 पटक 6 पटक यो देशको प्रधानमन्त्री बन्नु परेको छ। एमालेमा त्यस्तै छ, 80 वर्ष पुगेको मान्छे चाहिँ पार्टी अध्यक्ष हुनुपर्ने, अर्को पछाडि बसेको एउटा यङ मान्छे चाहिँ जिन्दगीभरि उसले ओडा टोल कमिटीमा बसेर ओडामा बसेर काम गर्नुपर्ने छ। ऊभन्दा बौद्धिक छ, काम गर्ने जोस छ, जागर छ। भनेपछि यो वृद्ध त यो एकजना यो कन्तैबाट आएको वृद्ध होइन। तपाईँ हामी नेपाली 3 करोड नेपाली नागरिक कुनै पार्टी वा कुनै ऊ हुनुभन्दा पहिला, संस्था हुनुभन्दा पहिला त नागरिक हो नि त हामी। यो नागरिक भइसकेपछि एउटा नागरिकलाई चाहिँ दमन गर्ने, त बसिराख त्यहीँ बसिराख म चाहिँ सबै गर्छु भन्ने स्थिति चाहिँ हुनुहुन्न। त्यो भइसकेपछि यो प्रकारको वृद्ध अभाव र आम नेपाली जनताले अब के बुझेका छन् भने अब पुराना पार्टीहरूलाई चाहिँ जो तपाईँले भन्नुभयो फेरि उनीहरू सलबलाइरहेका छन्, उनीहरू फेरि आइरहेका छन्, उनीहरू सत्तामा आउँछन् भन्ने कुरा, तर उनीहरू पनि सुर्देर आउनुपर्छ नि। अब आउन्, कसैले राजनीतिमा प्रतिशोध, राजनीतिमा तपाईँको बन्देज भन्ने हुनु हुँदैन, त्यो कुरामा हामी क्लियर छौँ।
5 दशकभन्दा बढी लामो समय चाहिँ सरकार नेतृत्व गरेर बसिरहेका व्यक्तिहरू छन्, अब चाहिँ सुध्रिन्छन् भन्ने कसरी तपाईँले भन्न सक्नुहुन्छ?
हामीले भने सुर्दैन भने त उनीहरू सकिन्छन् नि, सुर्दैन त सकिए नि होइन, तपाईँलाई थाहा छ नि। यदि सुर्दिदिएको भए, यदि तपाईँलाई लाग्छ 23 गते नै यो देशको सम्माननीय प्रधानमन्त्रीज्यूले राजीनामा, जसरी गृहमन्त्रीज्यूले राजीनामा दियो त्यसरी राजीनामा दिइदिएको भए 24 गतेको यो विध्वंस हुन्थ्यो? तपाईँलाई लाग्छ? उहाँहरूको अहमता, घमण्ड, दम्ब, सेना मेरो, प्रहरी मेरो, पुलिस मेरो, सशस्त्र मेरो, यो देशको कर्मचारी तन्त्र मेरो, सिंहदरबार मेरो, बालुवाटार मेरो, यो देशका 3 करोड नेपाली जनता मेरो, सबै मेरो कि यो देशको भूभाग मेरो भन्ने उनीहरूमा दम्ब भयो, उनीहरूको दम्ब भयो।
तर छर्लङ्ग देखाइदिए जनताले।
त्यो दम्बले सकियो नि त होइन। बालुवाटार त आफ्नो नहुँदो रहेछ नि त, त्यो सेना प्रहरी मात्रै भएर मात्रै पनि आफ्नो नहुँदो रहेछ नि त। सबैभन्दा ठुलो त नागरिक रहेछ नि त, आम नागरिक रहेछ नि त। नागरिकले उनीहरूलाई त्यो बनायो, नागरिकले उनीहरूलाई कहाँ पठायो, त्यो कुरा देखिन्छ। त्यसो भए हुनाले नागरिकलाई अपहेलना गर्ने, नागरिकलाई मेरो भोट ब्याङ्क हो सोच्ने, नागरिकलाई मेरो एउटा दास हो सोच्ने, त्यो प्रविधि जबसम्म रहन्छ तबसम्म त्यो निश्चित समय मात्रै हो, त्यो धेरै टेक्दैन। त्यसो भए हुनाले जनताका निम्ति काम गर्नु पर्यो। पैसा कमाउने हो होइन, त अर्को गर्ने हो, इन्जोय गर्ने हो भने त व्यवसाय गर्ने नि, जागिर गर्ने, विदेश जाने विकल्प छ नि त। राष्ट्र सेवा गर्ने
तर पैसा कमाउनु त राजनीति नै गर्नुपर्ने रहेछ भन्ने ट्याग बसेको छ।
भने त्यो अन्त्य भयो नि। अब यिनीहरूका केही रहे त, कसैको घरबाट पैसा उडिरहेको थियो, तपाईँलाई थाहा छ नि होइन। यो स्थिति त आउँदो रहेछ नि त। आखिरमा के गर्नु त?
अब कारबाही गर्ने कि नगर्ने तपाईँको सरकारले कसरी हेर्नु भएको छ?
कारबाही गर्ने, कारबाही नगर्ने भन्ने हुन्छ, गलतले भन्ने प्रक्रियाको त हो।
तर खै अहिलेसम्म प्रक्रिया अगाडि बढाउन सकेको छैन, हेर्नुहोस् न।
यो कुरामा के छ भने छानबिन आयोग, कार्की आयोग बनाएको छ, तपाईँलाई थाहा छ, कार्की छानबिन आयोग बनाएको छ। उसको समय अवधि 3 महिना हो। त्यो कार्की आयोगले अनुसन्धान गरिरहेको छ, काम गरिरहेको छ, देशका विभिन्न ठाउँमा गएर अध्ययन अनुसन्धान गरिरहेको छ, त्यसले सार्वजनिक गर्छ।
सार्वजनिक गरेर तिनीहरूलाई के हुने भन्ने कुरा त्यो आयोगले निर्णय गर्ने कुरा हो।
हेर्नुहोस् न, तपाईँले सार्वजनिक गर्छ भनिरहँदा तत्कालै अब गृहमन्त्री र प्रधानमन्त्री, तत्कालीन सरकारको गृहमन्त्री र प्रधानमन्त्रीलाई त छानबिनमा त ल्याउनु पर्ने हो नि, तर छानबिनमा ल्याउन नसकेर अहिले हेर्ने हो भने हिरासतमै रहेका रवि लामिछानेलाई 8-8 घन्टा चाहिँ जुन वार्ता गरियो, 8-8 घन्टा चाहिँ सोधपुछ गर्न सक्ने सरकारले गृहमन्त्री र तत्कालीन सरकारको गृहमन्त्री र प्रधानमन्त्रीलाई चाहिँ किन गर्न सकेन?
त्यो हुनुपर्छ, ल्याउनुपर्छ, त्यो हुनुपर्छ,
यो त सरकार चुकेको हो भन्न हामीले प्रत्यक्ष हेर्ने दर्शीहरूले पनि भनिरहेका छन् नि।
यो हुनुपर्छ। छानबिन हुनुहुन्न भन्ने पक्षमा म चाहिँ छैन, छानबिन हुनुपर्छ उनीहरूलाई। हामी त के भने आउँ भने त्यो घटना घटेको 4-5 दिनमै हामीले के भनेका थियौँ भने पत्रकार सम्मेलनै गरेर रिपोर्टर्स क्लबमा हेर्दा हुन्छ, यी तत्कालीन सरकारमा संलग्न जो जो व्यक्तिहरू हुन् तिनीहरूलाई कानुनी दायरामा ल्याउनुपर्छ, तिनीहरूलाई सोधपुछ मात्रै होइन, तिनीहरूलाई चाहिँ कारागार राखेर अनुसन्धान गर्नुपर्छ, होइन? उनीहरूलाई अनुसन्धान गरिनुपर्छ, तिनीहरूलाई भित्र राखेर अनुसन्धान गर्नुपर्छ, त्यो बाहिर छोडेर होइन भनेका छौँ।
तर कहिले गर्ने? अहिले 5 महिना हुन लागिसक्यो, तर कहिले गर्ने?
त्यसो भए हुनाले हाम्रो सरकारलाई हाम्रो पनि प्रेसर, हामीले पनि सरकारलाई भनिरहेका छौँ यो छिटो गर्नुपर्छ, ढिलो भइसक्यो, यो छिटो गर्नुपर्छ भनेर सरकारलाई हामीले पटक पटक प्रेसर गरिरहेका छौँ, दबाब दिइरहेका छौँ। हामी प्रतिवेदन जो हामीले अहिले मस्यौदा तयार पारेका छौँ त्यहाँ पनि स्पष्ट लेखेका छौँ र हामीले जबसम्म यो तपाईँको मस्यौदा पारित हुँदैन, पारित जबसम्म हुँदैन तबसम्म हामीले सरकारलाई घचघचाइरहेका छौँ र यो पारित हुनका निमित्त हामीलाई प्रधानमन्त्रीज्यूले निर्देशन दिइसक्नु भएको छ, हुन्छ भनेर हामी त्यो कुरामा लागिरहेका छौँ। र अब छिट्टै हाम्रो यो आन्दोलनलाई लिगलाइज गर्नका निमित्त सरकारले साथ दिन्छु भनेको छ। हाम्रो यो आन्दोलन लिगलाइज हुने कुरामा हामी विश्वस्त छौँ।
कसरी गर्नुहुन्छ? र अहिले हेर्ने हो भने जिएनजीहरूले नै छुट्टा छुट्टै पार्टीहरू चाहिँ खोलिरहेका छन्, एकतामा आउन सकेका छैनन्। नेतृत्व कसरी गर्नुहुन्छ अब जिएनजीको?
यसो छ, जेनजी भन्ने पुस्ता हो, तपाईँ हामीले बुझ्नुपर्छ। जेनजी पुस्ता हो, तपाईँको शेरबहादुर देउबाका छोरा पनि जेनजी हुन्, पारस शाहका छोरा पनि जेनजी हुन्। तपाईँको मलाई लाग्छ सम्भवतः धेरै धेरै पार्टीहरूमा धेरै आस्था धेरै विचार राख्ने साथीहरू जेनजी छन्। त्यसो भए हुनाले जेनजी एउटा पुस्ता हो, जेनजी एउटा पुस्ताको जेनजी छ, एउटा आन्दोलनको जेनजी छ। जो हामी आन्दोलनको जेनजी हो त्यो एक ठाउँमा छौँ, जो यो आन्दोलनको नेतृत्व गरिरहेका थिए ती जेनजीहरू एक ठाउँमा छन्। अब जेनजीको नाउँमा कोही एमालेको जेनजी आउन सक्छ, कोही काङ्ग्रेसको जेनजी आउन सक्छ, कोही राजा हाम्रो यो राप्रपाको जेनजी आउन सक्छ, विभिन्न समूहका जेनजी आएर पार्टी खोल्यो भन्दैमा हामीले आत्तिनुपर्ने कुरा छैन। यो जेनजी भनेको त पुस्ता हो नि त, यो जेनजी भनेको कुनै एउटा मुभमेन्ट मात्रै होइन नि त, प्रभाव पर्दैन।
तर यसले गर्दा त पछि प्रभाव पर्छ नि त।
यहाँ अब तपाईँको काङ्ग्रेसको जेनजीलाई तपाईँ काङ्ग्रेस नहो भन्न सक्ने हामीले भन्न मिल्छ त? मिल्दैन नि। एमालेको जेनजीलाई तपाईँ एमाले नहो भन्न मिल्छ त? मिल्दैन नि। उहाँको आस्था हुन्छ, आफ्नो सैद्धान्तिक सिद्धान्त हुन्छ, आफ्नो एउटा आइडियोलोजी हुन्छ, त्यो कुरालाई त हामीले त उनीहरूलाई कुनै प्रकारले रोकटोक गर्न सकिँदैन। आन्दोलनको जो जेनजीहरू छौँ हामी, जो यो आन्दोलनलाई संस्थागत गर्नुपर्छ भनेर लागिरहेका छौँ, यो आन्दोलनप्रति माया छ, यो आन्दोलन साँच्चीकै यो नेपाली जनताको हक अधिकारका निमित्त भएको आन्दोलन र यसलाई संस्थागत गर्नुपर्छ भनेर अगाडि लागेका जेनजीहरू हामी एक ठाउँमा छौँ र हामी अहिले यो आन्दोलनलाई कसरी संस्थागत गर्ने भन्ने कुरामा लागिरहेका छौँ। कसरी मन्त्री बन्ने, कसरी हामी सरकारको निकायसम्म पुग्ने, कसरी के हुने, कसरी चुनाव जित्ने, कसरी राजनीतिक दल खोल्ने भन्ने पक्षमा हामी छैनौँ। हामी राजनीतिक दलमा त हामी पनि त जान सक्थ्यौँ नि, हामी पनि त राजनीतिक दल खोल्न सक्थ्यौँ नि, हामी पनि त चुनावमा जानका निमित्त, हामी पनि सांसदको उम्मेदवार हुनका निमित्त कुनै न कुनै पार्टी समात्न सक्थ्यौँ नि। तर हामीले के भनेका छौँ भने जबसम्म यो आन्दोलन संस्थागत हुँदैन, जबसम्म यो आन्दोलनले लिगलाइज पाउँदैन, जबसम्म यो आन्दोलनले राजनीतिक रूप पाउँदैन, तबसम्म हामी कुनै प्रकारको सोचेको छैनौँ। पहिलो कुरा त यो आन्दोलन हो नि त। जेनजी आन्दोलनको मर्म र भावनालाई नसमेटेर हामी राजनीति गर्दै गर्दा के हुन्छ? हाम्रा 76-78 जना भाइहरूको रगतमाथि हामीले राजनीति गर्ने, हाम्रा 24-2500 जना भाइहरू, ती घाइते भाइहरूको शरीरसँग हामीले राजनीति गर्ने, अनि यो देशको यो स्थिति भन्दा यो देशको यति ठुलो आन्दोलन भएको छ, जनआन्दोलन भएको छ, आज कुन ठाउँमा मान्छेहरू आन्दोलनमा उठेको छैन, कुन ठाउँमा जनताहरू स्वस्फूर्त रूपमा आन्दोलन आएको छैन, उनीहरूको भावना र उनीहरू स्वस्फूर्त आएको त्यो मनलाई अनि हामीले मारेर हामीले राजनीति गर्ने, यो सबै कुरालाई मिलाउनका निमित्त यो आन्दोलन भनेको जनआन्दोलन घोषणा हुनुपर्छ।
तर अहिले त त्यही देखिरहेको छ।
त्यसो भए हुनाले यो जनआन्दोलन घोषणा भइसकेपछि हामीले के भनेका छौँ भने यो जनआन्दोलन घोषणा हुनुपर्छ, चुनावलाई हामी सहयोग गर्छौँ, चुनाव हुनुपर्छ, समयमै चुनाव हुनुपर्छ र यो अहिलेको नागरिक सरकार हो र आम जनताबाट छनौट भएर आम जनताबाट जितेर प्रतिनिधि सभामा जितेर फेरि अर्को सरकार निर्माण हुनुपर्छ, जुन सरकारले पूर्णता पाउँछ र त्योभन्दा पछि देश अझै एउटा वेमा फर्काउनुपर्छ भन्ने कुरामा हामी लागिरहेका छौँ।
यो कुरा गरिरहँदाखेरि अब युवाको नेतृत्वको पनि एउटा समाजले खोजिरहेको छ, एउटा पुस्ताले चाहिँ युवाको नेतृत्व नै खोजिरहेको छ। तर यो भनिरहँदाखेरि जुन हामीले कानुनी प्रावधान पनि अपनाउनुपर्छ, त्यो कानुनी प्रावधान चाहिँ अपनाउँदाखेरि चाहिँ जेएनजी पुस्ताको चाहिँ उमेरै नपुग्ने पनि हुन्छ। हेर्ने हो भने अब तपाईँकै पनि कतिपय ठाउँमा नपुग्ला रे, त्यो समयमा चाहिँ के गर्ने, कसरी जाने?
हामीले हजुरले भनेको कुरा एकदमै जायज छ। हामीले त्यो म्यान्डेटमा भनेका छौँ, उमेरको कुरा पनि उठाएका छौँ। 21 वर्षको उमेरमा नै प्रतिनिधि सभा उठ्न पाउने प्रावधान गर्न सकिन्छ भने यो संविधानभित्र टेकेर अध्यादेशको माध्यमबाट गर्न सहज हुन्छ भने यो सरकारलाई ह्याम्पर नहुने गरेर, यो सरकारलाई बोझ नहुने गरेर, यो सरकारलाई अप्ठ्यारो नपर्ने गरेर त्यो काम हुन्छ र आम नेपाली जनतालाई स्वीकार्य हुन्छ भने त्यो हुनुपर्छ भनेर हामीले म्यान्डेटमा लेखेका छौँ। यदि त्यो भयो भने ठिक छ, भएन भने पनि 25 वर्ष नेपालको प्रावधान छ। यो जेनजी आन्दोलन जेनजीले गरे पनि यो आम नेपाली नागरिकको आन्दोलन हो। हामीले भनेका छौँ आम नेपाली नागरिकको आन्दोलन हो, जेनजीले मात्रै सांसद हुनुपर्छ भन्ने पक्षमा हामी छैनौँ। त्यसो भए हुनाले हामीले राम्रो यो देश बनाउने मान्छे, नत्र हामीले जेनजीले बनाएको सरकार भनेर हामी जेनजी प्रधानमन्त्री हुन्थ्यो होला, जेनजी गृहमन्त्री हुन्थ्यो होला, जेनजी मन्त्रालय हुन्थ्यो होला, तर हाम्रो भनाइ के भने देश बनाउनु पर्यो। निस्वार्थ भावनाले यो देश बनाउने मान्छे हामीलाई चाहिएको हो कि यो पुस्ताले मै नै हुनुपर्छ भन्ने त्यो जबसम्म मै नै हुनुपर्छ भन्ने त्यो घमण्ड हुन्छ तबसम्म देश फेरि फेरि पुरानै दिशामा जाने सङ्केत हुन्छ। त्यसो भए हुनाले त्यो अहमता नपालेर हामीले के भनेका छौँ भने सकिन्छ भने 21 वर्ष गरौँ, सकिँदैन भने त्यही प्रावधानमा टेकेर पनि आम नेपाली जनताले चाहेको रुचाएको हाम्रो भनौँ न देशभरिका प्रतिनिधि सभामा चाहिँ त्यस्ता व्यक्तिहरूलाई हामीले सपोर्ट गरौँ र ती व्यक्तिहरूलाई चाहिँ हामीले प्रतिनिधि सभामा देखेर नेपालका निमित्त काम गर्ने व्यक्ति आए चाहिनु पर्यो कि कर छुट गर्नका निमित्त, अर्कोलाई मेरो व्यापार बढाउनका निमित्त, है मन्त्री हुनका निमित्त, डिल गर्नका निमित्त, फलानु मन्त्री भयो भने म यो गर्छु भन्नका निमित्त, कसै मान्छेलाई रोजगार लाउनका निमित्त, व्यक्तिगत भनौँ न व्यक्तिगत रूपमा रोजगार लाउनका निमित्त, होइन कर्मचारीलाई चलाउनका निमित्त, शासन सत्ता हातमा लिनका निमित्त, शक्तिको गलत दुरुपयोग गर्नका निमित्त सोच्ने व्यक्तिहरूलाई चाहिँ हामीले प्रतिनिधि सभामा पनि बहिष्कार गर्नुपर्छ। त्यस्ता व्यक्तिहरूलाई जिताउनुहुन्न जो साँच्चीकै सबै कुरा त्यागेर यो देश बनाउँछु, यो देशको निमित्त म काम गर्छु भनेर सोच बोकेर आएको नागरिकलाई चाहिँ हामीले जिताउनुपर्छ। त्यस्ता व्यक्तिहरूलाई देशभरिबाट हामीले सपोर्ट गर्नुपर्छ भन्ने पक्षमा आएको छ।
अहिले हेर्ने हो भने आजकै दिन पनि कुलमान घिसिङले पार्टी खोलिरहेका छन्, आज घोषणाको दिन पनि हो। यो विषयलाई कसरी हेर्नुभएको छ र तपाईँ पनि पार्टीमा प्रवेश गर्न चाहनु भएको छ कि छैन, के छ धारणा तपाईँको?
होइन, कुलमान दाईले पार्टी खोल्नु भएको छ उज्यालो नेपाल, उहाँलाई शुभकामना छ। यो पार्टी उहाँको यो जीवनमा उहाँले गर्नुभएको यो देशको र यो राष्ट्रका लागि योगदान उहाँको अपरिहार्य छ। यो पार्टी निर्माण हुने भन्ने कुरा राम्रो छ। आम नेपाली जनताले पत्याएका पात्र पनि हुन् र आम नेपाली जनतालाई विश्वासको पात्र पनि हुन्। त्यसो भए हुनाले उहाँ जतिको मान्छेले पार्टी खोल्ने भन्ने कुरा राम्रो छ र त्यो पार्टीलाई अगाडि बढाउनुपर्छ। र हामीले त के भनेका छौँ भने सकेसम्म वैकल्पिकहरू नेपालमा केही गर्छु भन्ने पार्टीहरू चाहिँ एक ठाउँमा आएर सहकार्य समन्वय गर्दै अगाडि बढ्नुपर्छ। त्यसका निमित्त पनि तयार हुनुपर्छ। अब छाती ठुलो छाती बनाएर अगाडि बढ्नुपर्ने स्थिति छ। हामी एउटा निश्चित मेरो मात्रै पार्टी भन्ने स्थिति नगरेर हामी आम सबै नेपालमा भलो चाहने, यो देशको भलो चाहने, यो देशलाई राम्रो गर्ने व्यक्तिहरू सबै अटाउनका निमित्त चाहिँ त्योमा अटाउनु पर्छ भनेर हामीले भनेका छौँ। दाइले पार्टी खोल्नु भएको छ, त्यसको लागि शुभकामना। यो पार्टीले साँच्चीकै यो देशको मर्म र भावना र जेनजी आन्दोलनलाई समेटेर अगाडि बढ्नेछ भन्ने कुरामा हामीले अपेक्षा गरेका
अब हेर्ने हो भने अहिले पार्टी त धेरै नै दर्ता भइसकेका छन्। यो पार्टी चाहिँ एकताको रूपमा तपाईँले भने जस्तै एकताको रूपमा आएको भए अझै आउने निर्वाचनमा सहजता हुन्थ्यो होइन, जेएनजी पुस्तालाई नै सहजता हुन्थ्यो। तर यसले गर्दा पनि पुरानै चाहिँ सलबलाउने हो कि भन्ने पनि छ। यसले गर्दाखेरि नयाँको लागि चाहिँ अलिकति बाधा अडचन आउने हो कि भन्ने पनि छ नि।
होइन, पार्टी
अब भोट कसलाई दिने भन्ने पनि कन्फ्युजमा भए।
चुनावी तालमेल गर्न सकिन्छ, धेरै कुराहरू गर्न सकिन्छ र पार्टीहरू हामीले भनेका छौँ अहिले केही देशका निमित्त गर्छौँ भन्ने पार्टीहरू एक ठाउँमा आएर अगाडि बढ्नुपर्छ। जसरी पनि यो देश बनाउने कुरा हो। यो देशमा चुनावमा जाँदै गर्दा यो देशका प्रतिनिधि सभामा राम्रा विचार भएका व्यक्तिहरू प्रतिनिधि सभामा आएर यो देशको लागि भलो चाहने व्यक्तिहरू आउनुपर्छ भन्ने कुरा नै हो। पार्टी खोल्न पाउने छुट छ र पार्टीमा चुनावमा जान पाउने पनि छुट छ। त्यसो भए हुनाले कसैले हामीले पार्टी खोल्नुहुन्न भन्न मिल्दैन, तर हजुरले भने जस्तै वैकल्पिक शक्तिहरू एक ठाउँमा आउनुपर्छ भन्ने पक्षमा हामी पनि हो।
अब तपाईँहरूको अभियान नै छ होइन, मेची महाकाली अभियान प्रदेशमा विभिन्न प्रदेशहरूमा त गइसक्नु भएको छ, अझै कसरी अगाडि बढाउने सोचमा हुनुहुन्छ र के छ भावी योजना?
हामी देशभरि पुगि नै रहेका छौँ, हामी विभिन्न प्रदेशमा कार्यक्रमहरू गरिरहेका छौँ, विभिन्न जिल्लामा गइरहेका छौँ। अहिले हामीले सशक्त रूपमा भन्नुपर्दा जेनजी आन्दोलनका घाइते, शहीद र हाम्रा केही गिरफ्तार परेका साथीहरूलाई भेटिरहेका छौँ, उनीहरूको अवस्था बुझिरहेका छौँ, उनीहरूको भावना बुझिरहेका छौँ, त्यहाँको स्थिति के छ भनेका छौँ, त्यहाँ जेनजी आन्दोलनले कतिको क्षति भएको छ, त्यहाँको स्थिति के हो त, त्यहाँका जनताले के अपेक्षा गरेका छन् भन्ने कुरा बुझिरहेका छौँ र देश दौडामा छौँ। हामी देशका जेनजी साथीहरूको प्रतिनिधित्व गर्दै देशभरिका जेनजीहरूलाई समेट्ने गरेर देशभरिका जेनजीहरू एक ठाउँमा आउनका निमित्त हामीले पहल गरिरहेका छौँ र तिनीहरूलाई एक ठाउँमा ल्याउनका लागि हामीले निरन्तर अभ्यास गरिरहेका छौँ। तिनीहरूलाई कुनै प्रकारको बाधा अडचन आउनुहुन्न। जेनजी आन्दोलनमा सहभागी भएकै भरमा कोही पनि साथीहरू गिरफ्तार पर्नुहुन्न। उनीहरूलाई हाम्रो सरकारले उनीहरूलाई विशेष तरिकाले उनीहरूको योगदान, बलिदान र त्याग तपस्याबाट बनेको यो सरकार हो र यो सरकारले आफ्नो मर्म र भावना बिर्सिनुहुन्न भन्ने पक्षमा हामी छौँ।
अब तपाईँले भन्नुभयो जेएनजी आन्दोलनमा सरिक भएकाहरूलाई चाहिँ कारबाही गर्नु हुँदैन भनेर। अब त्यहाँ त कतिपयले त भाटभटेनीका सामानै उठाएर लिएर गएका छन्, कतिले मन्त्रालयका सामान उठाएका छन्, कतिले ओडा कार्यालयको सामानहरू उठाएर लिएर गएका छन्। त्यस्तालाई नै छुट गर्ने हो भने त जनसमाजमा अर्को विकृति फैलिन्छ।
होइन, त्यो त त्यही भएर हामीले यो अनुसन्धान हुनुपर्छ। यो भनेको त्यत्तिकै हामीले पनि छोड्ने भन्नेमा अपराधी पनि त हामीले छोड भन्दैनौँ नि त। अपराधी मानसिकता बोकेर त्यो आन्दोलनमा सरी भएको मान्छेलाई हामीले छोड्नुहुन्न। घरबाटै योजना बनाएर म चोर छु भनेर गएको, घरबाटै म आगजनी गर्छु भनेर त्यो गएको मान्छेलाई चाहिँ छोड्नुपर्छ हामीले कहाँ भनेका छौँ त। अब आन्दोलनका क्रममा एकजना व्यक्तिले उता प्रहरीको ड्रेस लगाइरहेको देख्छ भने अर्को व्यक्तिले पनि त्यो ए उसले लाएको छ र केही न केही मैले लाउँछु भन्नु भनेको त त्यो आन्दोलनको क्रममा भएको कुरा हो। तर घरदेखि नै त्यो प्रकारको मानसिकता बनाएर त्यहाँ अब सहभागी भएको छ, त्यस्तो प्रकारको मानसिकता हो भने पनि त तिनीहरूलाई हामीले छोड भनेका छैनौँ। तर हामीले के भनेका छौँ भने हरेक विद्रोहमा हरेक प्रकारको घटना हुन्छ। त्यो घटनालाई चाहिँ हरेक प्रकारको भन्न खोजेको हरेक विद्रोहपछि के हुन्छ भने त्यो आन्दोलनमा जाने कुरा, सिंहदरबारभित्र छिर्ने कुरा, त्योभन्दा पछि त्यहाँ गएर तपाईँको टेबलमा बस्ने कुरा, त्यो वर्दी कसैले खोसेको वर्दी ड्रेस लगाउने कुरा, त्यो आन्दोलनमा गएर लहैलहैमा लागेर त्यो आन्दोलन एक दुई वा दुईजनाभन्दा बढी व्यक्तिहरू त्यहाँ सहभागी भइसकेपछि त्यो हुने कुरालाई त्यो आन्दोलनको बेला, अरू समय होइन, त्यो विद्रोहको पछि त्यो हुने कुरालाई हामीले धेरै ठुलो इस्यु बनाउनुपर्छ जस्तो मलाई लाग्दैन। तर त्यहाँ गएर त्यो घरबाटै त्यो मानसिकता लिएर गएको छ, कसै मान्छेलाई मार्न संलग्न छ होइन, पुरै घरबाट नै पुरै बमै बोकेर त्यहाँ गएको छ भने त त्यो मान्छेलाई छोड पनि त हामीले भनिरहेको छैनौँ नि त।
त्यस्ता मान्छेलाई कारबाही हुनुपर्छ।
त्यो चाहिँ त्यहाँ अनुसन्धान गरेर कुन स्थितिमा त्यो गएको हो, त्यो हिजोको दिनमा के थियो त। एउटा सामान्य एउटा नागरिक आफ्नो भाइलाई अघिल्लो दिन आफ्नो भाइलाई मारेको छ, मारिसकेपछि उसले आवेशमा आएर तपाईँको आन्दोलनमा जाने भन्ने कुरा त सामान्य होइन र। एउटा नागरिक एउटा मान्छेलाई मारिरहेको छ भने अर्को एउटा त्यहाँ भवनमा गएर त्यो भवनको अगाडि गएर उसले त्यो भन्यो भन्दैमा त्यसलाई गाह्रो मान्नुपर्ने विषय छ। एउटा नागरिकभन्दा ठुलो त एउटा भवन छ होइन होला नि त। कि एउटा नागरिकभन्दा ठुलो हो एउटा भवन? एउटा नागरिकलाई अहिले भवन बन्छ त एउटा नागरिक फेरि जीवित भएर आउँछ त। त्यसो भए हुनाले हामीले के हो भने त्यो आन्दोलन हरेक विरुद्धलाई हामीले त्यहाँ घुसपिट गर्ने उद्देश्यले गएको, त्यहाँ फरक तरिकाले गएको छ भने त्यसलाई कारवाही हुनुपर्छ, फरक उद्देश्य बोकेर होइन। आन्दोलनकै क्रममा भएका घटनाहरूलाई चाहिँ त्यसलाई धेरै ठुलो इस्यु बनाएर त्यसलाई हुनुहुन्न भन्ने चाहिँ हाम्रो भनाइ हो।
अन्तिममा छौँ हामी, अन्तिममा के भन्न चाहनुहुन्छ आम जनताहरूलाई, के छ सन्देश?
आम जनतालाई हामी के भन्न चाहन्छौँ भने आन्दोलन संस्थागत गर्न हामी लागिरहेका छौँ। यो आन्दोलन संस्थागत भइसकेपछि हामी चुनावमा जानै पर्छ, यो आन्दोलनलाई पनि संस्थागत गर्नै पर्छ र चुनाव समयमै हुनुपर्छ। चुनावभन्दा अर्को विकल्प छैन र चुनाव हुँदै गर्दा तपाईँ हामीले के बुझ्नुपर्छ भने यो देश वर्षौँदेखि यो देशलाई गलत प्रयोग गर्नेहरूलाई बाट पनि हामी होसियार हुनुपर्छ भन्न चाहन्छु।
हस्, समय र संवादको लागि धन्यवाद भन्दै छुटिन चाहन्छु।
धेरै धेरै धन्यवाद हजुरलाई पनि।